नमस्कार, इमेज विशेषमा स्वागत छ। पछिल्लो समय सरकार परिवर्तनलाई, नयाँ सरकारलाई सेयर बजारले स्वागत गरेको छ। सेयर बजारले नयाँ सरकारलाई स्वागत गरेको स्वयं प्रधानमन्त्रीले विश्वासको मत लिने बेलामा पनि यसले बजारमा कन्फिडेन्स बढेको, भरोसा बढेको सेयर बजारले पुष्टि गरेको भन्नुभयो। उद्योगी व्यवसायी निजी क्षेत्रले चाहिँ अहिलेको सरकार परिवर्तनलाई कसरी लिएको छ, आगामी मौद्रिक नीतिमा निजी क्षेत्रका सम्बोधन गरिनुपर्ने माग लगायतका सन्दर्भमा आज हामी केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालज्यू। उहाँलाई स्वागत गरौँ। कमलेश सर, इमेज विशेषमा स्वागत छ।
धन्यवाद रमेश।
पुँजी बजारले त केही हदसम्म स्वागत गरेको देखिएको छ नयाँ सरकारलाई। विश्वासको मत लिँदै गर्दा प्रधानमन्त्रीज्यूले पनि सरकारप्रतिको भरोसा पुँजी बजारले पुष्टि गरेको छ भन्नुभयो, हो त्यस्तै?
होइन, यो त मलाई सोध्नै पर्दैन नि, तपाईँले पुँजी बजारको तथ्याङ्कले नै देखाइरहेछ नि, 400 बिन्दुभन्दा पनि माथि पुँजी बजार पहिलोचोटि 3 वर्षको दौरानमा पहिलोचोटि 400 अङ्कभन्दा पनि बढी पुँजी बजार बढेको छ। यो भरोसा किन आयो भने नि, यो एउटा संजोगको कुरा हो कि अब नीतिगत कुराले हो। म यहाँलाई के भन्छु भने 2078 साल आषाढ मसान्तमा हाम्रा अर्थमन्त्रीज्यू जुन हुनुहुन्थ्यो उहाँले नै आज कार्यभार सम्हाल्नु भएको छ है तपाईँको। त्यति बेला सेयर बजार झन्डै 2829को हारेमा त्यो 3 वर्षको दौरानमा नै यो सङ्कुचनकारी नीतिहरू पनि आए, सङ्कुचनको प्रभाव पनि पर्यो र सङ्कुचनले गर्दाखेरि आर्थिक शिथिलता पनि रह्यो। अब यो संजोग भनौँ कि यहीपल्ट अब नयाँ सरकार पनि आएको छ, यो पनि फेरि देशको सबभन्दा ठुला दुई दलहरू मिलेर बनाएको सरकार हो। विगतमा त यस्तो थिएन नि त, जहिले पनि एउटा मात्रै ठुलो दल, फेरि त्यसमा पनि 2/3 समर्थन प्राप्त भयो।
दुई तिहाई समर्थन मिल्या छ,
यसकारण सेयर बजारभन्दा पनि निजी क्षेत्र, समग्र क्षेत्रले यो सरकारप्रति धेरै नै अपेक्षा राखेको छ हेर्नुहोस् है तपाईँको। त्यसकारण के छ, अब कहीँ न कहीँ त शिथिलताको अन्त्य हुनैपर्छ भन्ने र निजी क्षेत्र जहिले पनि एउटा आशावादी हुने हो कि यो आशाको भरमा नै आशावादी हुनु पनि पर्यो, आशावादी हुन्छ पनि र आशा भएन भने आशावादी बनायो है कि।
हुनै पर्यो, हुनु पनि पर्यो। अहिले परिस्थितिले पनि आशावादी बनाएको हो।
त्यसकारण अब जुन एउटा सेयर बजारले त प्रत्यक्ष देखिने इन्डिकेटर हो है कि तपाईँको। र एउटा कुरा स्पष्ट के छ भने मौद्रिक नीति अब आउँदैछ, तर विगतमा 3 वर्षको सङ्कुचनले गर्दाखेरि अब यो खालि मौद्रिक नीतिले मात्रै यो आर्थिक शिथिलताको अन्त्य हुन्छ भन्न पनि हामी भन्न सक्दैनौँ। यसको लागि विगतमा 3 वर्षमा वित्त नीतिमा पनि धेरै सङ्कुचन आइसकेको छ। विगतमा जुन मौद्रिक नीतिमा सङ्कुचन आयो त्यसले गर्दाखेरि सरकारको राजस्व पनि घट्यो, आर्थिक गतिविधिमा पनि शिथिलता आयो। त्यसको राजस्वको लक्ष्य प्राप्ति गर्नको लागि धेरै जुन हाम्रा वित्त नीतिले सरोकार राख्ने कानुनहरू, आयकर ऐन भनौँ न, आयकर ऐनलाई पनि अव्यवहारिक तरिकाले प्रयोग गरियो, अन्तशुल्क ऐनलाई पनि स्वेच्छाधारी तरिकाले प्रयोग गरियो, राजस्व अनुसन्धान विभागको पनि भनौँ न अब कस्टममा ग्रिन च्यानल भनेर माल छुट्ने, त्यसपछि राजस्व अनुसन्धानले रोकेर कार्यालयमा लाने, यस प्रकारका व्यवधानहरूले गर्दा पनि निजी क्षेत्रको मनोबल निरुत्साहित भएर गयो। सरकारको बाध्यता के रह्यो भने जसरी पनि राजस्व पुरा लक्ष्य पुरा गर्ने, तर त्यो राजस्व लक्ष्य पनि पुरा भएन। झन्डै झन्डै 1422 बिलियनको 76% मात्रै
सबभन्दा यसमा त सबभन्दा टाउको दुखाइ सरकारकै भइरहेछ।
सरकारकै भइरहेछ। त्यसकारण यो कुरा एउटा कुरा स्पष्ट के छ भने यो मौद्रिक नीति जुन आउँदैछ कि आर्थिक गतिविधि विस्तार भयो भने सरकारको राजस्व पनि बढ्ने हो, आर्थिक गतिविधि शिथिल भयो भने एकातर्फ सरकारले पनि राजस्व पनि घट्ने हो, उद्यमी व्यवसायीहरू पनि ठुलो समस्यामा पर्ने हो। त्यसर्थ के छ भने आर्थिक गतिविधिको विस्तार नगरिकन आर्थिक समृद्धिको कल्पना पनि गर्न सक्दैन तपाईँको। त्यसर्थ अहिलेको सरकारको लागि जुन यो 2/3 मत लिएर, विश्वासको मत लिएर आएको छ, आर्थिक गतिविधि विस्तार बाहेक अर्को कुनै विकल्प पनि म देख्दिनँ।
त्यही त सरकारले पनि बुझेको छ र सरकार कमसेकम के हुन थालेको छ भने गठबन्धन परिवर्तन, सरकार परिवर्तन हुँदाखेरि चाहिँ आर्थिक एजेन्डा मूल रूपमा उठाउने गरिएको छ। अर्थतन्त्रमा यो यो कुरा चाहिँ सुधार हुन सकेन, त्यही भएर सरकार परिवर्तन। अहिले किन परिवर्तन गर्नु पऱ्यो भने अर्थतन्त्रमा समृद्धितर्फ लागेन, मुलुकले आर्थिक उन्नति गरेन, त्यो भएर भनेर कमसेकम एजेन्डा चाहिँ बन्न थालेको छ।
आर्थिक क्षेत्रको उन्नतिकै लागि भनेर नयाँ सरकार बनेको छ र उहाँले सेयर बजार मात्रै होइन अब सम्पूर्ण अर्थतन्त्र चलायमान हुन्छ भनेर पनि भन्नुभएको छ, विश्वास व्यक्त गर्नुभएको छ। त्यसको आधारहरू केही देखिन्छ?
होइन, सबभन्दा पहिला त म एउटा कुरा यहाँलाई अलिकति हामी अगाडिको तथ्याङ्कमा जाउँ। 2072मा नेपालको संविधान जारी भयो हेर्नुहोस्। त्यति बेला महाभूकम्पको ठुलो विपत्तिको त्रासदीको बिचमा उद्यमी व्यवसायीहरूले अगाडि बढ्नु परेको थियो। त्यसको बावजुद पनि लगातार संविधान जारी गएपछि तपाईँको 72मा संविधान जारी भयो, तपाईँको 73 74 74 75 र 75 76, 3 वर्ष लगातार तपाईँ 7.5% आर्थिक वृद्धि दर यही निजी क्षेत्रले गर्दाखेरि नै आएको हो। त्यति बेला निजी क्षेत्रको उत्साह कस्तो थियो, कसरी जोसिलो पूर्ण तरिकाले निजी क्षेत्र लागेको थियो भन्ने कुरा त यो तथ्याङ्कले पनि त देखाइरहेछ नि त। त्यसपछि नै यो अहिले हाम्रो आर्थिक वृद्धि दर यो घटेर गयो भनौँ। त्यसपछि अब कोभिड महामारी आयो, तपाईँको कोभिड महामारी आए पनि कोभिड महामारी त विश्वव्यापी नै प्रभाव परेको थियो। त्यति बेला त सबै सङ्कुचनमै थियो नि, हामी कहाँ पनि -2.09% नकारात्मक थियो तपाईँको। तर त्यसपछिको जुन सङ्कुचनकारी नीतिहरू आयो नि तपाईँको, हामी कहाँ सबभन्दा ठुलो समस्या के भयो भने विदेशी मुद्राको सञ्चित कम। त्यो विदेशी मुद्राको सञ्चितको सही ढङ्गले अब यो एउटा त प्रेडिक्सन पनि नहुन सक्नु कि भोलि कोभिड नै धेरै फैलियो भने त यो त विदेशी मुद्राको त सञ्चित घट्दै जान्छ। अर्को भनेको हामी आत्तियौँ जस्तो लाग्यो हाम्रा, ओहो अब त विदेशी मुद्राको सञ्चित घटेर कहीँ नेपाल श्रीलङ्का त हुने होइन भन्दाखेरि आजको दिनमा यहाँलाई भन्छु, हामीले आवश्यकताभन्दा बढी सङ्कुचनकारी नीतिहरू लियौँ क्या, जसको फलस्वरूप आयात नियन्त्रण पनि भयो। तत्कालीन अवस्थामा सबै आर्थिक गतिविधि सङ्कुचन भए, एलसी खोल्न नै 100% मार्जिनको व्यवस्था गरियो, सरकारले पनि तेह्र तेह्र वस्तुलाई त प्रतिबन्धै लगायो। यो सब आर्थिक गतिविधि शिथिल भएपछि ठुलो राजस्वमा आयात।
त्यति गरेर अब राजस्वमा हिट हुने गरेर पनि आयात निरुत्साहित गऱ्यौँ र होइन बाह्य क्षेत्र चाहिँ सन्तुलनमा ल्यायौँ, बाह्य क्षेत्र सुधारियो, बलियो, तर
फेरि एकपल्ट के छ भने तपाईँको सुधार होइन, बाहिर क्षेत्र त्यो आयात सङ्कुचन गरेर यो सबै गएर सुधारियो भन्ने कि तपाईँको कोभिडपछि महामारीपछि जुन एउटा अर्थतन्त्र सबै ठाउँको राम्रो भएर आयो, आज त हामी कहाँ 1.75 खरब त विदेशी मुद्राको सञ्चित छ नि त, त्यो त इतिहासकै उच्च होइन भन्नुहोस् न तपाईँको।
त्यही त यत्रो थुप्रियो
अर्को कुरामा के भन्छु, तपाईँको कोभिड महामारीको प्रभाव भारतमा पनि त परेको हो नि त, सबै विश्वमा सबै ठाउँ। त भारतले चाहिँ एउटा कुशल व्यवस्थापन गर्यो क्या त्यहाँ। हामी कहाँ सबभन्दा ठुलो उद्यमी व्यवसायीहरूलाई अहिले जुन यो शिथिलता आयो नि, तिनवटा कारण, पाँचवटा कारणले मैले भनेको छु तपाईँ। सबभन्दा पहिला त अब 6-6 महिना हाम्रो लकडाउन भयो त्यति बेला, त्यो त स्वतः शिथिल हुने भइहाल्यो त्यति बेला। त्यसपछि जुन सङ्कुचनकारी नीतिले उच्च ब्याजदर आयो नि त, 16-16 17-17%, त्यो ब्याजको दायित्व त उद्यमी व्यवसायीमाथि परेर गयो हेर्नुहोस् तपाईँको दुईवटा। त्यसपछि के भयो भने यो शिथिलताले गर्दाखेरि यो सम्पत्तिको भ्यालुएसन कम भयो, आज सम्पत्ति पनि सङ्कुच। उद्यमी व्यवसायीहरूले त धेरै ठुलो मात्रामा सम्पत्ति किनेर त्यसलाई कोलेट्रल राखेर ब्याङ्कहरूबाट न कर्जा लिने थिए, सम्पत्तिको सङ्कुचन भयो। अर्कोतर्फ धेरै उद्यमी व्यवसायीहरूको सेयर मार्केटमा लगानी, अब सेयर मार्केटै तपाईँको 2800 2900को सेयर मार्केट एकैचोटि 1700-1800मा पुग्नु भएपछि त सेयर मार्केटले पनि धेरै उद्यमी व्यवसायीलाई सङ्कुचनमा ल्यायो। त्यसपछि धेरै हाम्रा साना उद्यमी व्यवसायीहरू सहकारीमा पैसा जम्मा गर्न राखेका थिए तपाईँको, ती पैसा जम्मा गर्ने क्रममा त अब सहकारी नै समस्याग्रस्त भएपछि एकातर्फ सरकारले तीन खम्बे नीतिको एउटा खम्बा भनेर सहकारीलाई तोकेको छ, त्योभन्दा विश्वासिलो क्षेत्र के हुन सक्छ? सबै उद्यमी व्यवसायीहरूले एकदम तपाईँको एक कुनै पनि किसिमको डर त्रास रहित तरिकाले सहकारीमा पैसा राखे, किनभने अर्थतन्त्रको एउटा पिलरको रूपमा बुझ्यो नि त सबैले।
सहकारीमा त ठुलो
आज धर्म आयो भन्दाखेरि उद्यमी व्यवसायीका जसका साना उद्यमी व्यवसायी जसले डिपोजिट गरेका थिए आज त्यो पैसा पनि झिक्न पाएन।
यो पिलर त धर्मराइहाल्यो नि,
यसको परिणाम के भयो भने तपाईँको यो उद्यमी व्यवसायीहरू कालो सूचीमा धमाधम पर्न थाले भनेर। अब यो कालो सूचीको तपाईँले जुन 30 वर्षको मैले यहाँलाई भने नि तपाईँको 1,18,000 जति 30 वर्षमा पुगेको कालो सूचीको तथ्याङ्क पछिल्लो 2 वर्षमा तपाईँको 75,957 पुग्यो। त्यो भनेको 30 वर्षमा पुगेको सङ्ख्याको 60% हो 2 वर्षमा मात्रै।
30 वर्ष बराबरको
अब 75,000 भन्दा बढी उद्यमी व्यवसायीहरू जुन एउटा अर्थतन्त्रमा नेपाल जस्तो सानो अर्थतन्त्रमा कालो सूचीमा पर्छन्, त्यसको चेन इम्प्याक्ट पनि त प्रभाव पर्यो नि त। ती उद्यमी व्यवसायीहरूले कारोबार पनि गर्न पाएन, उनीहरूले कसैलाई तिर्नुपर्ने रकम पनि तिर्न सकेन। त्यसको चेन इम्प्याक्टले त धेरै उद्यमी व्यवसायीहरूलाई त यसले आफ्नो इम्प्याक्टभित्र पार्यो नि त। त्यो अर्थतन्त्रको त्यस्तो जटिल अवस्थाले गर्दाखेरि सबै यो शिथिलता आयो है कि उद्यमी व्यवसायीहरू पलायन हुने स्थिति आयो। यस्तो अवस्था भएको बेलामा यो नयाँ सरकारमा आयो भनौँ न, जसैले उद्यमी व्यवसायीहरू पूर्ण विश्वस्त भएर तपाईँको नयाँ सरकारप्रति यो आशा जागेको पनि छ। एउटा संजोग पनि थियो कि यो 3 वर्ष जुन सङ्कुचनकारी नीतिभन्दा अगाडि 2078मा जुन नीतिहरू थिए, सायद यो सरकारले पनि त्यही नीतिहरूलाई फेरि रिप्लेस गरेर लिएर अगाडि बढ्छ र आर्थिक गतिविधि अगाडि बढ्छ भन्ने कुरा पनि एउटा धेरै उद्यमी व्यवसायीहरूले त एउटा व्यावहारिकताको हिसाबले पनि त बुझ्न सके नि त। त्यसैले यो सेयर मार्केट पनि यति 81 यसरी जम्प भएको। हालाकि अहिलेसम्म कुनै सेयर बजारमा नीतिगत त परिवर्तन भएको छैन नि त, तर एउटा आशाको भरमा एउटा हो यो भनेको आत्मविश्वास।
केही पनि भएको छैन नि,
यो विश्व आज 15-15 अरबको प्रतिदिन कारोबार हुनु भनेको सामान्य कुरा होइन नि त यस्तो शिथिल अवस्थामा तपाईँको। तर एउटा आत्मविश्वास, धेरै ठुलो विश्वास जागेको छ।
विश्वास चाहिँ जाग्यो।
यो
हजुर, कालो सूचीको तथ्याङ्क त साह्रै डरलाग्दो देखियो नि त,
एकदम डरलाग्दो छ। अब यसको लागि हामीले मौद्रिक नीतिमा के भनेका छौँ भने अब यो ब्याङ्किङ सेक्टरबाट होइन, यसलाई यसको के छ, अहिले पनि यो कालो सूचीका व्यापारीहरूलाई कर्जाको पुनर्तालीकरणको यदि व्यवस्था सरकारले गरिदियो भने यसमा के हुन्छ भने तपाईँको खालि केन्द्रीय ब्याङ्कको मात्रै रोल हुँदैन।
यसलाई कसरी सम्बोधन गर्न सकिन्छ?
हेर्नुहोस् कि यसमा जस्तो कोभिडको बेलामा सबै राष्ट्रहरूले स्टिमुलस प्याकेजको व्यवस्था गरेको थियो, तपाईँको हामी कहाँ त राज्यसँग फन्ड नभएर यो रिफाइनेन्सिङको जुन सुविधा दिएको थियो त्यो पछि गएर फिर्ता लियो नि त। यसलाई अलिकति निरन्तरता दिएर अब राज्यले कसरी समन्वय गरेर केन्द्रीय ब्याङ्क र राज्यले मिलेर यदि यो समस्याको समाधान गर्यो भने यसमध्ये धेरै कर्जाको पुनर्तालीकरणको कारणले धेरै उद्यमी व्यवसायीहरू यो जुन कालो सूचीको सङ्घारबाट उन्मुक्ति पाउँछन् कि तपाईँको।
यति ठुलो समस्या होइन, चारैतिर एकदम समस्या जटिल अवस्था छ।
जब
यो अवस्थामा सरकारले विश्वास त व्यक्त गरेको छ, तर चुनौतीपूर्ण छ होइन, अर्थतन्त्र सुधारको लागि चुनौतीपूर्ण छ।
चुनौतीपूर्ण एकदम होइन, चुनौतीपूर्ण भन्दा पनि नि
अब यसलाई कसरी सम्बोधन गर्ने, अब हामी कसरी आशावादी हुने त?
म चुनौतीपूर्ण शब्दलाई पनि यहाँसँग अलिकति अर्को शब्द प्रयोग गर्छु। सरकारले आँट गर्न सक्नु पर्यो। अहिले पनि यदि सरकारले आँट गरेर हिम्मत गरेर लिबरल मौद्रिक नीति लिएर आउँछ, लिबरल वित्त नीति लिएर आउँछ, राजस्वमुखी नीतिबाट बाहिरिएर अहिलेको आवश्यकता के हो त? निजी क्षेत्रको क्यापिटल फर्मेसन। तपाईँको अहिले क्यापिटल भनेको निजी क्षेत्रको लागि जसरी हामी एग्रिकल्चरमा सिड्सको कुरा गर्छौँ नि, त्यो अवस्था छ। अघि मैले जुन 5वटा तपाईँलाई कारण निजी क्षेत्रसँग पुँजी नै छैन, कहाँबाट लगानी गर्ने, कसरी उद्योग धन्दा तपाईँको अगाडि चलाउने, कसरी यो रिस्क बेरिङ क्यापासिटी भनेको त त्यही हो नि त। पहिला त अब यसले राज्यले के लिनु पर्यो भने प्राइभेट सेक्टरको क्यापिटल फर्मेसन कसरी हुन्छ, उहाँले त्यो नीति लिनु पर्यो। अहिले यो हेर्न कि यो निजी क्षेत्रले राजस्व चोरी गर्यो यो गर्यो भन्दा पनि एउटा यस प्रकारको पोलिसीहरू ल्याउनु पर्यो कि पहिला 1-2 वर्ष आर्थिक गतिविधि विस्तार गरेर निजी क्षेत्रको एउटा बिउ बिजन त तयार होस् न, अनि पो निजी क्षेत्रले तपाईँको रिस्क बेरिङ क्यापासिटीको हिसाबले पुँजीको वृद्धि हुन्छ।
पुँजीको उपलब्धता, पुँजीको वृद्धि मुख्य कुरो भयो अहिले।
निजी क्षेत्रको आफ्नो पुँजी वृद्धि भयो भने भोलि त्यो ब्याङ्कको पनि पुँजी लिएर निजी क्षेत्र अगाडि बढिरहेको हुन्छ। हो होइन, यसको लागि जस्तो म तपाईँ
यो पुँजी वृद्धि कसरी गर्ने त? अब यसका लागि अब होइन राष्ट्र ब्याङ्क मौद्रिक नीतिको तयारीमा छ, लगभग आइसकेको थियो, अब एक दुई दिनमा भरे भोलि सार्वजनिक गर्दैछ।
अब सब अब जुन अघि सुझाव त होइन, आज हामीले आज पनि सम्माननीय प्रधानमन्त्रीज्यूसँगै आज यो विषयमा सुझाव के सबभन्दा पहिला त के छ भने तपाईँको चालु पुँजी कर्जाको उपलब्धता सहज हुनु पर्यो।
यसमा तपाईँहरूले पनि सुझाव दिनुभएको छ। त्यही मौद्रिक नीतिमा के कुरा सम्बोधन गर्नुपर्छ?
सरकार र केन्द्रीय ब्याङ्क मिलेर जुन यो कालो सूचीमा परेका उद्यमी व्यवसायीहरूलाई कसरी उन्मुक्ति दिन सकिन्छ त्यसमा एउटा गहन विश्लेषण गरेर के एउटा प्याकेज जस्तो ल्याएर सहजीकरण गरिदियो भने यसले धेरै उद्यमी व्यवसायीहरूको पुनर्तालीकरण पनि हुन्छ र समस्याको समाधानतिर पनि हामी अग्रसर हुन्छ। तेस्रो मौद्रिक नीतिको लागि के सुझाव, अहिले जुन यो हाम्रो घर जग्गामा शिथिलता आएको छ, किन आएको छ? सरकार राज्यले 3-4वटा नीतिहरूको कारणले आएको छ। एउटा त तपाईँको 50 लाखभन्दा बढीको घर जग्गामा रिस्क वेटेजै तपाईँको 125 गरेर त्यसलाई 100को 100मा गर्नु पर्यो। अब इक्विटी र यो जुन कर्जा उपलब्ध गराउने रेसियो छ त्यसलाई 70-30 छ, यसलाई 80-20 गर्नु पर्यो। तपाईँको मूल्याङ्कनको धेरै ठाउँमा त तपाईँको विश्वमा हेर्नुभयो भने मूल्याङ्कन 90-90% पनि कर्जा उपलब्ध गराइएको हुन्छ। हामी कहाँ पनि त्यो मतलब कताबाट पुँजी निजी क्षेत्रको पुँजीको फर्मेसन होस् भनेर अर्को कुरा अब सेयर मार्केटका पनि सङ्कुचनकारी नीतिहरू हटाउनु पर्यो। जस्तो तपाईँको एउटा त रिस्क वेटेजकै कुरा आयो जुन अहिले 125 को भार छ त्यसलाई 100मा ल्याउनु पर्यो। अर्को भनेको जुन 15 र 20 को एउटा कलेक्टिभ क्याप छ त्यसलाई पनि हटाउनु पर्यो, जसले गर्दा जुन अहिले विश्वास सेयर मार्केटमा देखेको छ तपाईँको त्यो कायम त रहनु पर्यो नि त।
सीमा अलिकति बढाइयो अस्ति, तर यो हटाउनै पर्छ।
होइन, यो समग्र रूपमा तपाईँले मलाई सोध्नुभयो भने 2078 अगाडि हामी जुन मौद्रिक नीतिबाट प्रिभेल गरिरहेका थियौँ नि, त्यति बेलाको ब्याङ्क रेट, त्यति बेलाको तपाईँको अन्य नीतिगत दरहरू, त्यो ठाउँमा यदि हामी पुग्न सक्यौँ भने, पुगाउन सकियो भने केन्द्रीय ब्याङ्कले पनि त्यो हिसाबले सोचेर, तपाईँको सरकारले पनि वित्त अर्थ मन्त्रालयले पनि त्यो हिसाबले सोचेर दुवैजनाको बिचमा एउटा समन्वय किन हुन जरुरी छ भने धेरै कुराहरू जस्तो मैले वित्तीय नीतिको पनि कुरा गरेँ, मौद्रिक नीति जस्तो हुनु पर्यो क्या त्यसमा यो भनौँ न।
78 सालकै मौद्रिक नीति जस्तो हुनु पर्यो
त्यसले गर्दाखेरि के छ भने त्यति बेलाको मौद्रिक नीतिले त आर्थिक गतिविधि चलायमान थियो नि त तपाईँको। आज ठ्याक्कै 3 वर्ष अगाडिको जुन अर्थमन्त्री हुनुहुन्थ्यो विष्णु पौडेलजी, आज पनि उहाँ फेरि यही ठ्याक्कै 3 वर्षको समाप्तिपछि आषाढको अन्तिममा त उहाँ पनि आउनुभयो। यसकारण एउटा कस्तो यो संजोगको पनि कुरा हो कि निजी क्षेत्र आशावादी पनि भयो कि अब हामी फेरि अर्थतन्त्रलाई पुनः पुरानै लयमा कहीँ फर्किने त होइन भनेर। यो अवस्थाले गर्दाखेरि यो यत्रो विश्वास र यो मौद्रिक नीतिप्रति धेरै ठुलो अपेक्षा गरिएको। विश्वमा हेर्नुहोस्, मौद्रिक नीतिको एक्चुअलमा दुईटा मात्रै उद्देश्य हुन्छ। यदि तपाईँले प्योर मौद्रिक नीतिको एउटा त बजेटको आर्थिक वृद्धि दर 6% को आर्थिक वृद्धि दर जुन त्यसलाई कसरी मूल्य अब अनि अर्को मूल्य वृद्धि नियन्त्रण गर्ने, मूल्य वृद्धि नियन्त्रणको जुन 5.5% को छ, हामी अहिले मूल्य वृद्धि नियन्त्रणको कुरामा नेपालको अवस्था अलिकति अन्य कन्ट्रीभन्दा भिन्न छ क्या।
बजेट कार्यान्वयन अनि मूल्य वृद्धि नियन्त्रण,
हाम्रो मूल्य वृद्धि हाम्रो मात्रै कारणले मूल्य वृद्धि, हामी कहाँ त यो आयातमुखी अर्थतन्त्रमा छौँ नि त। अब बाहिर मूल्य वृद्धि भयो भने हामी कहाँ स्वतः मूल्य वृद्धि, सरकारले नै अब राजस्वको लक्ष्य पुरा गर्न भन्सार बढाइदिएपछि, भ्याट बढाइदिएपछि त मूल्य वृद्धि तपाईँको स्वतः प्रभाव पर्ने भयो नि त।
नयाँ नयाँ कर पनि लगाइदिएर तपाईँ
त्यस कारण के छ, मूल्य वृद्धि भनेको आन्तरिक र बाह्य दुवै कारणको छ। हो, जिडिपी ग्रोथको लागि एउटा सामान्य क्यालकुलेसन 15% को कर्जा विस्तार हुनुपर्छ। हेर्नुहोस्, त्यो अहिले हामीले मौद्रिक नीतिमा सुझाव दिएका छौँ कि कमसेकम 15-20% को न्यूनतम कर्जा विस्तार तपाईँको जिडिपी ग्रोथको लागि हुनैपर्छ। त्यो राष्ट्र ब्याङ्कले त्यो खालि लक्ष्य मात्रै राखेर हुँदैन। जस्तो अहिले 11 11.5 को लक्ष्य राखेर 5% मात्रै कर्जा, त्यसले त खोइ भोलि आर्थिक गतिविधि विस्तार त हुने होइन नि त। तपाईँ यसको लागि के हुन्छ, कार्यान्वयनमा हुनुपर्छ। सर्टेन 2-3% यसमा तपाईँको कर्जाको पुनर्तालीकरणको लागि पनि यदि त्यो व्यवस्था गरियो भने अनि समग्र अर्थतन्त्र अलिकति चलायमान हुन्छ। निजी क्षेत्रलाई एउटा त उत्साह पनि हुन्छ, हेर्नुहोस्, मनोबल पनि माथि जान्छ। र अर्को के हुन्छ भने क्यापिटल फर्मेसन। मैले यसले सबभन्दा तपाईँलाई बारम्बार एउटै कुरा भनेर चाहिँ निजी क्षेत्रको क्यापिटल फर्मेसन नभइकन तपाईँको यो जुन मनोबल र उत्साह छ तपाईँको अगाडि बढ्दैन। तपाईँको गोजीमा भएको सबै पैसा सिद्धिसक्यो भने पैसा भएर न तपाईँ बजारमा गएर अलिकति फुर्ती साथ यो पनि किन्छु यो पनि, पैसै गोजीमा छैन भने त त्यो खालि पसलहरूको घुमेर चक्कर काटेर त त्यसले समस्याको समाधान गर्दैन। विगतमा हेर्नुहोस्, भूत प्रभावी करका दायित्वहरूले गर्दाखेरि पनि त निजी क्षेत्रलाई धेरै दबावमूलक ढङ्गले यो राजस्वको लक्ष्य उठेको हो नि त। तपाईँको रेट्रोस्पेक्टिभ इम्प्याक्टमा नेपालमा कहिले पनि करहरू उठाइएको छैन। अहिले पनि अन्तशुल्क ऐनको मैले यहाँलाई भने स्वेच्छाधारी प्रयोग गरेर कुन बेला नलागेको अन्तशुल्कलाई आज त्यो क्याटेगोरीमा क्लासिफाइड गरेर अन्तशुल्क चार्ज गरिएको हुन्छ र त्यसको एसेसमेन्ट गरेर पठाइएको हुन्छ। यो उद्यमी व्यवसायीको यो पिरमार्का कसले बुझ्ने त? भन्सारमा अहिले के गरिरहेछ मूल्याङ्कनको समस्या। अहिले यो गएको जुन अस्ति बजेट प्रस्तुत भयो त्यसमा दुईटा कुराहरू उद्यमी व्यवसायलाई धेरै नै अलिकति विवादितै भयो।
बजेट त विवादितै भएन।
एउटा त के छ भने हामी जहिले पनि भन्छौँ कि कारोबार मूल्यलाई मान्यता दिनुपर्छ। यो WTO, साफ्टा, ग्याप सबै ठाउँको एउटा। यसपल्ट चाहिँ यो अहिलेको जुन आर्थिक ऐन आयो यसमा भन्सारको मूल्याङ्कन र भन्सार अधिकृतहरूको विश्लेषणले गर्ने खालको व्यवस्था आइरहेछ तपाईँको। यसले कहीँ नेपालमा तपाईँको उद्यमी व्यवसायीहरू उत्साहित भएर काम गर्न सक्छ। अब विगतमा सम्पत्तिको अभिलेखीकरण अहिलेसम्म भएको छैन। हामी बारम्बार धेरै वर्षदेखि यो माग गर्दैछौँ, एकपल्ट वैधानिक तौरले आर्जन गरेको सम्पत्तिको अभिलेखीकरण त होस्। तर अहिले कस्तो व्यवस्था आइदियो भने यदि र विभागलाई लागेमा उसले छानबिन गरेर उसलाई लागेमा कि यसले यो कर तिरेको देखिँदैन, करको तिरेको प्रमाणै छैन भने कहाँ उसलाई अहिलेको अधिकतम करको हिसाबले सम्पत्ति कर लाउने, यस्ता प्रावधानहरूले गर्दाखेरि तपाईँको कहिले पनि उद्यमी व्यवसायीहरूको मनोबल उच्च हुँदैन क्या। त्यसकारण सबभन्दा महत्त्वपूर्ण कुरो के भने हामीले उद्यमी व्यवसायीको कसरी उनीहरूलाई सहजीकरण, व्यापार सहजीकरण गर्ने नीति लिनु पऱ्यो नि त तपाईँको।
त्यही तपाईँहरूले 43 बुँदे कति बुँदे सुझाव दिनुभएको छ,
आज 43 अस्ति हाम्रो अर्थमन्त्रीज्यूलाई विष्णु पौडेलज्यूलाई पनि होइन, आशा त हुन्छ, किनभने यो यस्तो छ हेर्नुहोस्, यसमा आशावादी निजी क्षेत्र किन छ भने यसको विकल्पै छैन कि तपाईँको
कतिको आशावादी हुनुहुन्छ यो सम्बोधन हुने? निजी क्षेत्र अब धेरैले त अब बजेटभन्दा मौद्रिक नीतितर्फै धेरै हेर्न थाले, आशा यतैपट्टि।
मौद्रिक
हुन त बजेट कार्यान्वयनको एउटा ठुलो हो मौद्रिक नीति, तर आशा भरोसै मौद्रिक नीतितर्फ हुन थाले, यतैतिर हेर्न थाले।
होइन त्यो यो होइन। तर हामी के भन्छौँ भने खालि मौद्रिक नीति होइन कि मौद्रिक नीति र वित्त नीतिको बिचमा कोरिलेसन राम्रो हुनु पर्यो। वित्त नीतिमा पनि जुन यो 3 वर्षमा जसरी वित्त नीतिमा पनि सङ्कुचनता ल्याइएको छ नि, तपाईँको उद्यमी व्यवसायीको मैत्रीलाई हटाएर पन्छाएर राजस्वमुखी हिसाबले जुन यो ऐन कानुनहरू संशोधन भएका छन् नि, वित्त नीतिको कुरा गरेको मैले, आयकर ऐनको कुरा गरेको मैले, तपाईँको मूल्य अभिवृद्धि करको कुरा गरेको, भन्सारको कुरा गरेको, अन्तशुल्कको कुरा गरेको, त्यसलाई पनि हामी 3 वर्ष अगाडिको कोभिड अगाडिको स्थितिमा फर्काउन अनि कसरी आर्थिक गतिविधि चलायमान हुँदैन। सरकारले राजस्व यो आर्थिक वृद्धि दरको लक्ष्य 6% नै राखेको छ, त्योभन्दा पनि बढी आर्थिक वृद्धि दर हुन सक्ने सम्भावना छ। शर्त के हो भने त्यो हिसाबको नीतिगत प्रक्रियाहरू यहाँ हुनु पर्यो। अब सरकार नै शङ्कास्पद निजी क्षेत्रमाथि अब भोलि शङ्का उपशङ्का गरेर निजी क्षेत्रको स्वार्थबाट त्यस्ता सुझावहरू आएको होइन भन्नेतिर गयो भने त हेर्नुहोस् केही भन्न सकिँदैन। तर अहिले मैले भने नि, अहिले निजी क्षेत्रको स्वार्थ एउटै हो, निजी क्षेत्रको पहिला क्यापिटल फर्मेसन त हुनु पर्यो नि त काम गर्नको लागि सधैँ
अब क्यापिटल फर्मेसनको लागि, अहिलेको समस्या सम्बोधनको लागि, निजी क्षेत्रको उत्साह मनोबल साँच्चीकै बढाउनको लागि अब 43 बुँदे मौद्रिक नीतिमा सुझाव त दिनुभएको छ, यसमध्ये पनि सम्बोधन नगरी नहुने गर्नै पर्ने कुराहरू के के हुन् र मौद्रिक नीति मात्रैले त हुँदैन होला, वित्त नीति पनि हुनुपर्छ, त्यसबाट पनि सम्बोधन हुनुपर्छ।
लागि दिनुभयो
मौद्रिक नीतिमा नभई नहुने कुरा र वित्त नीतिबाट र आगामी सरकारले चाल्नुपर्ने कदमहरूको बारेमा बुँदागत रूपमा
बुँदागत। सबभन्दा पहिला त के छ, चालु पुँजी कर्जा निर्देशिकालाई अहिलेको जुन ल्याइएको छ त्यसलाई स्थगितै गरिदिनु पर्यो जबसम्म यो आर्थिक शिथिलताको अन्त्य हुँदैन। विगतको सरह चालु पुँजी कर्जा निर्देशिका उद्यमी व्यवसायीले प्रयोग गर्न पाउनु पर्यो, नम्बर 1। नम्बर 2, तपाईँको यहाँले सोधेको यो घर जग्गा कारोबारमा जुन सङ्कुचनकारी प्रावधान राखिएको छ, एउटा त रिस्क वेटेजको जुन प्रावधान राखिएको छ र अन्य घर जग्गा लिँदाखेरि जुन एउटा लोन लिँदाखेरि जुन सङ्कुचनकारी प्रावधानहरू छ त्यसलाई कम्प्लिटली हटाइनु पर्यो। 2, सेयर बजारमा सङ्कुचनकारी प्रावधानहरू हटाइनु पर्यो। सरकारले अब त्यो राष्ट्र ब्याङ्कभन्दा पनि सरकारले सहकारीको समस्या अगाडि बढेर समाधान गरिदिनु पर्यो तपाईँको। त्यसपछि आउँछ वित्त नीतिलाई तपाईँको विगतमा सर आयकर ऐनमा जे जहाँ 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 राजस्वमुखी प्रोभिजनिङहरू जुन इन्टरप्रिटेसन गरिएका छन् यसलाई सबैलाई फिर्ता लिएर एउटा कर मैत्री, निजी क्षेत्र मैत्री कर वातावरणको तयार गरिदिनु पर्यो। त्यसै प्रकारले अन्तशुल्कमा तपाईँको रेट्रोस्पेक्टिभ इम्प्याक्टको अन्तशुल्क कहिले पनि सरकारले लगाउनु हुँदैन, यसले उद्यमी व्यवसायको मनोबल त्यसलाई पनि बन्द गर्नु पर्यो। सरकारले भन्सारबाट ग्रिन च्यानल दिएको छ, ग्रिन च्यानलबाट यदि उद्यमी व्यवसायलाई दिएको छ भने त्यो उस ग्रिन च्यानल भनेको भन्सार बिन्दुबाट बाहिर निस्कनलाई मात्रै होइन, निजी क्षेत्रको गोदाममा जाउन्जेलसम्मको लागि त्यो ग्रिन च्यानल हो। बिचमा कुनै पनि किसिमको अवरोध खडा गरेर त्यो सामानहरू कुनै पनि निकायले चेकिङ गर्नु भएन, भन्सारबाट ग्रिन च्यानलमा छुटेपछि त्यो निजी क्षेत्रको गोदामसम्म पुग्नु पर्यो। यी सब सङ्कुचनकारी नीतिहरू हटायो भने त तपाईँको अर्थतन्त्र लयमा फर्किन्छ भन्ने कुरामा त हामी विश्वस्त छौँ नि त।
एक किसिमले वित्त नीति, मौद्रिक नीति 78 सालकै
नीति अगाडिका प्रावधानहरू जुन बेला हामी 7.5% आर्थिक वृद्धि दर हासिल गर्न सक्षम थियौँ, लगातार 3 वर्ष हामीले आधार मानेर अगाडि बढौँ न।
त्यसैलाई आधार मानेर भयो भने समस्या हल हुन्छ।
हामी त त्यति बेला 7.5% आर्थिक वृद्धि दरको बेलामा त डबल डिजिटको आर्थिक वृद्धि दरको कुरा गर्न थालेको छौँ। नेपालको सम्भावना छ, हेर्नुहोस्, नेपालको यति प्रचुर सम्भावना हो कि हामीले यदि सही ढङ्गले आर्थिक नीतिहरू प्रतिपादित गऱ्यौँ भने यो समग्र दक्षिण एसियामै हाम्रो आर्थिक वृद्धि दर सबैभन्दा राम्रो हुनुपर्ने हो।
हस्, अपेक्षा गरौँ हुनेछ।
अपेक्षा गरौँ। धन्यवाद, धन्यवाद।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।